दुई तिनवटा समस्या देख्छु। बाटो त पहिला नै बिग्रिरहेकै छ, र बाटो देखेको छु। तपाईँको यहाँको चाहिँ तपाईँको हामीले जुन यहाँ छ, यहाँले चाहिँ प्रकृति, संस्कृति र यो प्रविधि होइन, यही विषय भन्छु।
त्यो होइन, तपाईँ ठिक छ, मलाई त्योसम्म भएन कि
यो संस्कृतिको विषयमा पनि पहिलो आधार बनाउने छु। संस्कृति जस्तै अब यहाँ जाति जातिको बसाइ छ हो, त्यो संस्कृतिको यसलाई पनि पहिलो प्राथमिक दिने भनेको छु। र अनि शिक्षाको विषय पहिलो प्राथमिक दिनेछु। र खानेपानी, मेरो नि घर यतै हो, त्यो कारणले गर्दाखेरि
खानेपानीलाई तपाईँले अप्सन के देख्नुभएको छ, यहाँ कहाँबाट ल्याउनु देख्नुभएको?
यस्तो भनेको छु। हामीले दुईवटा योजना बनाएको छौँ। एउटा चाहिँ तपाईँको अब जहाँसम्म हुन्छ निःशुल्क बोरिङ गरेरै वितरण गर्ने एउटा जुन संस्था हामी जुन श्रमदान भन्ने सिस्टम छ त्यसलाई पनि उद्धार गर्ने कि भन्ने एउटा निजी निकालेको छौँ। अनि एउटा चाहिँ के छ भन्नु छ भने जस्तै यो तपाईँको लाकुरीको तल्लो भेगको पानीहरू सङ्कलन गर्ने अनि त्यो माने भन्ज्याङको पानी पनि तान्न सकिने ठाउँ रहेछ यो। त्यो दुईवटा त्यो योजना बनाएर हिँडिरहेको छु सर,
लागु भनेको पानीलाई इमारत ल्याउने तपाईँको योजना, त्यसलाई स्थलगत स्टडी के गर्नुपर्छ कि अब जनतालाई अहिले भन्ने हिसाबले मात्रै हामी यहाँबाट ल्याउँछौँ।
योजना हो। होइन, मैले थोरा बहुत म यहीँको बासिन्दा, यसले गर्दाखेरि बसाइ त मेरो धेरै भयो सर, तर म आउने जाने बाहिर जाँदै आउँदै जाँदै बिच बिचमा गरेँ।
कति वर्षदेखि तपाईँ यहाँ बस्नुभएको छ? कहाँ बस्नुहुन्छ तपाईँ? तपाईँ बसाइ कहाँ?
त्यो चाहिँ मेरो बसाइ चाहिँ तपाईँको ठ्याक्कै यो चाँगाथरी 7 नम्बर बस्ने टोलको ठ्याक्कै माथिल्लोपट्टि।
त्यो मैले तपाईँले स्थलगत अध्ययन गरेर भन्नुभयो कि जनतालाई अहिले मैले यहाँ पानी ल्याइदिन्छु मात्रै भन्नुभयो कि अथवा एनालाइसिसको हिसाबले
होइन, मैले स्थल होइन तपाईँको, होइन तपाईँको दुइटै अनुभव त्यहाँ मैले गएको पनि छु। त्यहाँ गएर मैले आफैले भौगोलिक रूपमा
लुबुको जनताले के भनिरहेको छ, यो पानी हामीलाई पुग्दैन, हाम्रो सबभन्दा प्रायोरिटी लुबु लामाटाले हामीलाई हो भनिरहेको छ। तपाईँले लागुने पानी
होइन, त्यसो सुन्नु न, यो तपाईँको गरिसकेपछि जस्तै हिजो तपाईँ कोकाको पानी ल्याउँदाखेरि धरानमा पुग्दैन भन्ने त धेरैको आवाज थियो नि, तर पुग्यो नि। त्यही अन्त्य गर्नलाई अहिले पहिले गरेर हेरौँ न, अनि पो पुगेन भने फेरि अर्को विकल्प छ नि। दुईवटा पानीको त मुहान छ अझै त्यहाँ माथि, त्यो जुन हामीले माने भन्ज्याङको पनि तान्न सकिने त अध्ययन छ, त्यसले गर्दाखेरि त्यसलाई तानौँ कि भन्ने मेरो चाहिँ योजना हो।
कहाँ? तपाईँ मेलम्चीको लागि स्टडी गर्नुभएको छैन?
यसो सुन्नु, मेलम्चीको विषयमा तपाईँको त टाढोको दिइहाल्यो, मेलम्ची त आउँछ, आउँदैछ भन्ने पनि छ होइन।
अनि मान्छेको जीवनको लागि मेलम्ची पानी जति बेटर पानी के छैन थाहा छैन।
सुन्नु, मेलम्चीको पानी ल्याउँछु कुनै प्रकारमा अहिले भनिदिन्छु, भोलि तपाईँहरूले हिजो पार्टीले त्यस्तै गर्दै आयो भने त मलाई पनि हिजोको पार्टी र ममा के फरक त देखिएन। त्यो कारणले अहिले नजिकको वातावरण बनाऊ, त्यसपछि मेलम्चीको बाटो त बनि नै राख्छ, बन्छ नि।
तपाईँको प्रोफाइल के हो? तपाईँ
अब मेरो चाहिँ त मेरो विषय चाहिँ तपाईँ कस्तो छ भन्नुहुन्छ भने म पहिले बिजनेस यहाँ बिजनेस गर्दै आएको मान्छे हो है, र तपाईँको विभिन्न सङ्घ संस्थालाई मैले धेरै कुराहरू वितरण गर्दै आएको छु। त्यसपछि पनि तपाईँको मैले ब्याचलर चाहिँ गरिनँ, तपाईँको 11-12 चाहिँ मैले बिजनेस पोलिटिकल्स लिएर पढेको कारणले गर्दा
जनताले यहाँ फेरि जगदीश खरेल भन्ने मान्छे पनि आएको छ, ऊ नेता होइन।
थाहा छ मलाई। हो,
जनताले अब यो तपाईँहरूको अहिले के भन्छ भने जगदीश खरेल जति सक्षम मान्छे त यहाँ अहिलेको उम्मेदवारमा छैन भन्ने।
यस्तो छ।
मैले यसो अब चिया खान गइन्छ नि, निस्किन्छ नि त, जगदीश खरेललाई भोट दिने हो कि भन्ने जनताको राय चाहिँ त्यसरी आइरहेको छ, किनभने सक्षम पनि छ होइन।
हो,
उसले अब पत्रकारिता नै 25 वर्ष गर्यो भने उहाँले भनिरहनु भएको छ। अब त्यो त अब भोलि हामी फर्दर उसको प्रोफाइल हेरौँ होइन।
हो।
जनताले तपाईँको यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
म मेरो व्यक्तिगत रूपमा पनि जगदीश खरेलले, मैले उसलाई व्यक्तिगत रिसिपी र व्यक्तिगत आरोप लगाएको चाहिँ होइन, तर जगदीश खरेलले हिजो पनि एउटा सञ्चार मन्त्री बनेको कारणले गर्दाखेरि पनि जगदीश खरेलले यो ललितपुर क्षेत्र नम्बर 2 लाई विकास गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
किन त्यही सञ्चार मन्त्री भएकै कारणले सञ्चार मन्त्रीले विकास गर्नुहुन्न।
हो सर, हिजो गरेको कहाँ देखियो त सर?
हिजोको त जनताको म्यान्डेट त चुनाव थियो, उहाँले चुनावको त प्रश्न चुनाव हुन्छ भन्ने हिसाबले उहाँ निस्किनु भएको नि त।
हो, तर यसो छ सर, तपाईँको त्यसरी जगदीश खरेलले गर्छ र गर्दै गर्छ है भन्ने कुरा केही कमी व्यक्तिमा होला, तर जहाँसम्म लाग्छ एकचोटि हर्क साम्पाङलाई हेर्ने हो कि भन्ने।
ठिक छ होइन, मैले तपाईँसँग बुझ्नु मात्रै हामी त परिवर्तनै खोज्ने मान्छेहरू जसले
हो, होइन सुन्नु यो विषय हो, र जगदीश खरेलको विषयमा भन्दैछु। जगदीश खरेलले तपाईँको भोलि गरेन भने चाहिँ तपाईँको घन्टीको विषयमा जुन आएको छ, तपाईँले घन्टीको आवाज उठाउनुभयो, घन्टीको माथि केन्द्रीय लेभलदेखि नै लिएर अहिले अलिकति बिग्रिएको कारणले गर्दाखेरि त्यही भाँचमा जान्छ कि भन्ने डर चाहिँ छ।
तपाईँलाई होइन, तर मान्छेको भनाइ भन्दा मैले मेरो भनाइ मैले तपाईँले भन्नुभयो होइन।
होइन, त्यो त मैले तपाईँकै भनाइ पनि त म सहन्छु सर।
होइन, अहिले घन्टी महिना छ देश पनि होइन, परिवर्तनै मान्छेले खोजिरहेको छ।
हो,
त्यसमा पनि अब तपाईँ जस्तो यङ छन्, तपाईँ अझ तपाईँ यङै हुनुहुन्छ होइन। अब यङलाई खोजिरहेको छ जनताले, यङ पनि सक्षम यङ होइन।
हो।
अब यहाँ अब अहिले यसो कहिले चिया खान गइन्छ कता गइन्छ होइन, जगदीश जति राम्रो मान्छे होइन, उसलाई गऱ्यो भने मन्त्री पनि कन्फर्म हुन्छ भन्ने एउटा मान्छेको बुझाइ पनि छ।
ए तपाईँको सक्षम व्यक्ति चाहिँ हेर्नलाई तपाईँको केही समय चाहिँ हेरेर कुर्न पर्दो रहेछ होइन।
कुनै पर्छ, कुनै पर्छ।
त्यो म कतिको सक्षम छु भन्दाखेरि यहाँबाट जित्दै गएर मैले गरिनँ भनेको चाहिँ त्यो कुरा थियो, फिल्डमा गएपछि थाहा हुन्छ।
एक्ज्याक्टली, फिल्डमा गएपछि थाहा हुन्छ, थाहा हुन्छ।
यदि म 5 वर्षपछि तपाईँहरूको अनुहारमा म भेट हुने कि नहुने भन्ने कुरो त्यो भयो।
हामी जगदीशलाई मान्छेले कसरी बुझ्न थाल्यो भने सर, जस्तै उहाँले जेनजीको आन्दोलनपछि उहाँलाई एउटा जिम्मेवारी दियो नि सञ्चार मन्त्रीको, सञ्चार मन्त्री प्लस चुनाव गराउने,
हो, चुनाव गराउने
उहाँलाई त्यो जनताले त्यसरी पठाइसकेपछि अवस्था उहाँले चुनाव पनि गराउनु भयो।
हो होइन?
उहाँको म्यान्डेट त चुनावै थियो नि त, चुनाव अब कन्फर्म हुने भइसकेपछि उहाँ निस्किनु पर्ने कुरा होइन।
हो
अब त्यतिको लेभलको मान्छे आइदिनु चाहिँ यो ललितपुर क्षेत्रमा 2 को लागि सौभाग्य पनि हो। एक प्रकारले बुझाइरहेको अब मैले हजुरलाई चिनी, अब मैले हजुरलाई बिस्तारै बुझ्दै गएपछि मैले हजुरको प्रोफाइल, मैले हजुरलाई पनि बोल्ने यही नै हो होइन।
हो हो
तर मैले आफ्नो एउटा मतदाताको हिसाबले जगदीश अब जस्तो मान्छे यदि क्षेत्र नम्बर 2 ललितपुरको क्षेत्र नम्बर 2मा पाउनु भए हामी 2 नम्बरवासी भाग्यमानी सम्झन्छौँ।
हो हो
हेर्नुहोस्, मैले फेरि तपाईँलाई मैले इग्नोर गरेँ होइन, तपाईँलाई मैले भर्खर भेट्दैछु।
हो हो
जगदीशको त मैले टिभीमा न्युज हेर्छु, उसको क्वेसन गर्ने शैली शालीन होइन,
यस्तो छ, सामाजिक सञ्जालभित्रमा थोरै ऊ अलिकति अगाडि बढेर मात्रै त्यो हो, तर अलिकति तपाईँको प्रोफाइलमा जगदीश खरेलको मात्रै प्रोफाइल नहेरेर माथि घन्टीको माथिले केन्द्रीय टप लेभलदेखि नै तपाईँ हेरेर आउनुहोस्।
माथि टप लेभलका।
तपाईँको आमा बुवाले मेरो दफाइमा फेरि जगदीश खरेललाई आरोप लगाएको छु नसम्झिनुहोस्, पत्रकारले यहाँ खिचिराख्नु भएको छ होइन। मेरो जगदीश खरेललाई व्यक्तिगत आरोप चाहिँ होइन, तर यति कुरा याद गर्नुहोस्, आमा बाउले अलिकति फटा काम गर्छ भने छोराछोरीले पनि केही चाहिँ सिकाउँदै सिक्छ।
हस्,
धन्यवाद।
जस्तै नि सरलाई एउटा प्रश्न के, जस्तै जगदीशको कुरा गर्नुभयो यहाँले होइन, अब चुनावको म्यान्डेट लिएर त्यहाँ गएको मन्त्री बनेको भन्ने कुरो भयो र चुनाव फिक्स हुन्छ भनेरै ऊ निस्केको भन्ने कुरो यहाँले गर्नुभयो होइन। अब चुनाव सम्पन्न गराउनको निम्ति गएको हो कि मन्त्रीको एउटा लोगो थाम्नलाई मात्रै गएको भन्ने कुरो पनि त जनताले सोधिराखेका छन् होइन। अब त्यसरी चुनाव फिक्स भएरै उनले मन्त्री छोडेका हुन् भने होइन, अब चुनाव चाहिँ कसले गराउने? जगदीश जस्तै जस्तै धेरैले सबै मन्त्री छोडेर गयो भने चुनाव कसले गराउने, के सचिवले गराउँछ भन्ने प्रश्न छ नि त सर। किन उनी किन लोभमा फसे, किन लालचीमा फसे भन्ने के?
यस्तो जगदीश सरको हकमा मेरो आफ्नो व्यक्तिगत एनालाइसिस चाहिँ नि उहाँलाई चुनाव गराउने एउटा म्यान्डेट लिएर उहाँ जानुभयो, उहाँले सबै काम सक्नुभयो, उहाँले एउटा के इन्स्योर गरेर उहाँ बाहिर निस्किनु भयो जस्तो लाग्छ भने अब चुनाव कन्फर्म हुन्छ।
हो हो,
अनि सुन्नु
होइन हुन्छ भनेर मात्रै भएन नि, सम्पन्न गराउनु पर्थ्यो नि त भन्ने।
ठिक छ, तपाईँको क्वेसनको लागि धन्यवाद होइन।
हजुर हजुर,
उहाँलाई मेरो बुझाइ उहाँले चुनाव कन्फर्म हुन्छ, तर जेनजीको उहाँले जेनजीको प्रतिनिधित्व गरे हो नि त।
हो,
जेनजीबाट उहाँलाई मेरो विचारमा सायद उहाँ त्यति सक्षम नेतालाई रिक्वेस्टै आएर उहाँ त्यहाँबाट निस्क्या हुनसक्छ मेरो विचारमा।
होइन अब तपाईँलाई जस्तै नि सरलाई अर्को कुरो हो, जस्तै हामी एक दिन अवश्य मर्छौँ, त्यो थाहा छ नि, तपाईँ मर्नुहुन्छ, म पनि मर्छु, सबै मर्छौँ।
अब तपाईँ जेनजीको प्रतिनिधि अब यहाँसम्म गर्नुभयो,
अब हामी एक दिन मर्छौँ भनेर अगाडि नै घाटमा गएर तेर्सिने हो त? त्यसो उसले जस्तै जगदीश खरेलले अब चुनाव हुन्छ, अब म चाहिँ फेरि मन्त्री छोडेर चाहिँ नि अर्को चुनाव लड्छु भन्नु र हामी मर्छौँ भविष्यमा कुनै न कुनै दिन, अब अहिले नै गएर घाटमा तेर्सिनु भन्ने जस्तै भएन र?
अनि म तपाईँको प्रश्न मैले बुझेँ, तर यदि तपाईँले भनेकै कुरामा यदि यो चुनाव यदि बिथलियो, चुनाव पोस्टपोन भयो भने त्यसमा जगदीश सरले त्यसको उत्तर दिनुपर्छ, त्यो मैले मान्छु।
अच्छा अच्छा,
तर मलाई जहाँसम्म लाग्छ जगदीश सरको मैले उहाँको इन्टरभ्यू उहाँले यस्तै बोलिरहेको हिसाबले उहाँले कन्फर्म अब भइसकेपछि जेनजीहरूले नै अब दाइ भाइ तपाईँले अब सबै प्रतिनिधित्व गरिदिनुहोस्, भोलि हाम्रो पनि त्यहाँ केही कुरा आयो भने तपाईँले नै यसको डिफेन्स गर्ने हो, किन त्यो जेनजीको उहाँ सरकारमा उहाँ जानुभएको जेनजीकै मन्त्री हो नि त, मैले त उहाँलाई जेनजीकै मन्त्री भन्छु।
होइन अब जेनजी पनि त धेरै प्रकारका जेनजी छन्, रासपाको जेनजी, एमालेको जेनजी, काङ्ग्रेसको जेनजी, माओवादीको जेनजी होइन, सबै सबै पार्टीको जेनजी छन्।
हेर्नुहोस्, मलाई जहाँसम्म
कुन चाहिँ जेनजीले भने होइन, अब धेरै प्रकारको जेनजी भएले कुन जेनजीले भनेछन् उसलाई चाहिँ मन्त्री बनाएछन्?
लाग्छ उहाँलाई एमालेका जेनजीले पनि सायद प्रस्ताव लगाएको थियो होला, काङ्ग्रेसका लगाएको थियो होला, राष्ट्रसभाका लगाए, राप्रपाका लगाए, सबैले लगाए, माओवादी इभन माओवादीको, तर उहाँले
तर मान्छेले त भन्छ नि त यो त बारबारा फाउन्डेसनले बनाएको सरकार भन्छ त, त्यो होइन?
त्यसको चाहिँ पछि यसको कतै न कतै यसको एनालाइसिस हुन्छ, त्यसको उत्तर पनि तपाईँले पाउनुहुन्छ।
होइन होइन, आरोप लाउँछन् क्या मान्छेले।
आरोप त हेर्नुहोस्, अब यो अहिले
तपाईँले चाहिँ के बुझ्नु भएको छ यो विषयमा, त्यो हो कि होइन जस्तो लाग्छ?
म चाहिँ त्यसमा ट्रस्ट गर्दैन, अर्कालाई ब्लेम लगाएर राजनीति नगर।
हजुर, होइन बारबारा फाउन्डेसन के के फाउन्डेसनले गरेको भन्छ नि त।
कसैले अब उसले त्यो आउँछ। अहिले सहिलो नेपालमा के छ भने कसैलाई मुछदिहाल्ने क्या, यो अमेरिकाको मान्छे, यो इन्डियाको मान्छे, यो चाइनाको मान्छे, त्यो ब्लेमको राजनीति चाहिँ नगरौँ सर।
ए अनि फेरि अर्को आरोप लाग्छ कि जस्तै यो अमेरिकी युथ काउन्सिलका मेम्बरहरू अरे भन्छन्, त्यो हो कि होइन, तपाईँले केही थाहा पाउनु भएको छ?
अब त्यसलाई अरेमै अहिले राखौँ सर, यसको पछि सायद यो चुनावपछि यस्ता कुरा के कुराहरू बाहिर आउँछ होला होइन। अब विश्वास गरौँ, युवाहरू राजनीतिमा आएका छन्, पक्कै के चेन्ज चाहिँ हुन्छ भने मैले चाहिँ एक्सपेक्ट गरेको छु।
हजुर हजुर,
त्यो चाहिँ राष्ट्रसभाबाट देखाएको छु मैले अहिले।
राष्ट्रसभाबाट।
राष्ट्रसभामा अलवेज युवा छन् क्या, सक्षम युवा छन्।
हजुर हजुर
युवा मात्रै भनेर फेरि युवाको पनि डेफिनेसनमा चाहिँ त्यसरी सक्षम युवा छन्। हेर्नुहोस्,
हजुर, जस्तै युवा र वृद्धको कुरा गर्दाखेरि तपाईँलाई राम्रोसँग थाहा छ, गाउँघरमा अहिले जोत्ने चलन, गोरु जोत्ने चलन हरायो होइन, तपाईँ सहरमै हुर्किनु भयो होला। बुढो गोरु र बहर गोरु हुन्छ दुई प्रकारको होइन। बुढो गोरुले बिस्तारै काम गर्छ, तर ऊ बिहानदेखि बेलुकासम्म जोत्दा पनि थाक्दैन, काम गरिरहन्छ। बर गोरु तपाईँको एकछिन बडाङ र बुडुङ गर्छ होइन, संसारै एकैछिन सक्नु जस्तो गर्छ, तर एकछिनपछि त्यो गलेर सुत्नु थाल्छ क्या।
दौडिन्छ
त्यस्तो हुने त होइन।
त्यो तपाईँ त्यसमा तपाईँ ढुक्क हुनुहोस्। यी अहिलेका युवा वर्गहरू टेक्नोलोजीदेखि लिएर यो विश्वको अध्ययनशील साथीहरू छन्।
हजुर।
अब तपाईँले भनेको हिसाबले अब मैले पुराना पनि सबै नराम्रा म भन्दिनँ होइन, सबैलाई मैले पुरानालाई ब्लेम लाउने कुरा पनि हुँदैन, पुरानाले गर्दैन भन्ने कुरा होइन।
होइन, मलाई तपाईँको
म पनि भोलि बुढो हुन्छ होला, तपाईँ पनि हुनुहुन्छ।
युवाको जोस पनि चाहियो होइन, अनि होइन, युवाको जोस पनि चाहियो, वृद्धको भिजन पनि चाहियो क्या, दुइटै चाहियो।
जसमा चाहियो भिजन पनि चाहियो, मिसन पनि चाहियो। दुईटैलाई कम्पाइल गरेर देशलाई यसरी लाने हो अगाडि। हेर्नुहोस्, म दिपेन्द्र थापा, महालक्ष्मी नगरपालिका वडा नम्बर 4।
हस्, तपाईँको नाम? ए हस्, thank you.
हस्।